नमस्कार, यो भिडियोमा मैले 2081 सालको चैत्र महिनामा सर्वाधिक सफल हुने चार राशिको बारेमा कुरा गर्नेछु। यो ग्रहको गोचरीय हिसाबमा रहेर मैले कुराकानी गर्छु। मासिक राशिफल सूर्यको गोचरमा आधारित हुन्छ। सूर्य तेस्रोमा हुने हुँदा सबभन्दा पहिले मकर राशिको जीवनमा आर्थिक उन्नति हुने, नयाँ जब पाउने, देश विदेशको यात्रा हुने, पेन्डिङ समस्याहरू समाप्त हुने, तपाईको जोस जाँगरहरू बढ्न सक्ने, गरेको काममा राम्रो उपलब्धि हासिल हुन सक्ने, काहीँ न काहीँबाट तपाईको सफलता मिलेको अनुभव हुन सक्ने हुन्छ। तपाईका बिग्रिएका सम्बन्धहरू बन्नेछन्। पारिवारिक वा घर परिवारभित्रको सम्बन्धमा टकराव हुने देखिन्छ भने लभ सम्बन्ध वा वैवाहिक जीवनमा राम्रो हुन सक्ने समय देखिन्छ। तपाईको धेरै चुनौतीहरूको सामना गरे तापनि, धेरै आर्थिक हिसाबमा खर्चहरू भए तापनि खर्चहरू कम हुन सक्ने, आर्थिक उन्नतिहरू सफलताहरू प्राप्त हुन सक्ने नै देखिन्छ। अर्को राशि तुला राशि हुनेछ। तुला राशिमा छैटौँमा गएको सूर्यको कारणले गर्दा शत्रुहरू ध्वस्त वा परास्त हुन सक्ने समय छ। जब शत्रुहरू नै तपाईको नजिक हुँदैनन् वा शत्रुभन्दा माथि उठेर तपाईले काम गर्न सक्नुहुन्छ भने धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जब पाउन सक्ने समय छ, आर्थिक उन्नति हुन सक्ने समय छ, हेल्थमा अथवा स्वास्थ्यमा राम्रो हुन सक्ने समय छ। तपाईको चाहिँ लोनहरू लिने अथवा चाहिँ लोनहरू तिर्ने समय पनि हो र केही नयाँ सकारात्मक सफल समय भएको कारणले गर्दा तपाईको चैत्र महिना बिल्कुल राम्रो हुन सक्ने हुन्छ। अर्को मिथुन राशिको लागि दशौं स्थानमा सूर्य पुगेको कारणले गर्दा कुनै पनि समयमा नबनेको काम तपाईको चैत्र महिनामा बन्न सक्ने हुन्छ। मिथुन राशिको लागि अत्यन्त शुभ समय छ। आर्थिक उन्नति र सामाजिक जीवनमा पनि राम्रो हुनेछ। नयाँ सरकारी पोस्टहरू प्राप्त गर्न सक्नुहुनेछ। गरेका कामबाट चाहिँ कुनै किसिमको वफादारिता रहने, कुनै किसिमको अवार्डहरू प्राप्त गर्न सक्ने अवस्थिति देखिन्छ। कर्मलाई लिएर, काम गर्ने क्षेत्रलाई लिएर तपाईको समस्याहरू समाधान हुनेछन् र केही तपाईको नयाँ किसिमको उपलब्धि हुन सक्ने देखिन्छ। वृष राशिको लागि एकादश स्थानमा बसेको सूर्यको कारणले गर्दा इन्कमहरू राम्रो हुन सक्ने हुन्छ। सामाजिक जीवनमा वर्चस्व बढ्ने हुन्छ। तपाईको नेम फेमको अवस्थितिहरू छ, अवार्डहरू पाउन सक्ने अवस्थिति छ। नयाँ गाडी किन्ने, घर बनाउने अथवा कुनै न कुनै किसिमका नयाँ किसिमका कामहरू गर्न सक्ने भएको कारणले गर्दा वृष राशिको लागि अत्यन्त शुभ छ र तपाईको पेन्डिङ समस्याहरू समाप्त छन्। डराएर अगाडि बढ्नुभन्दा जितेर अगाडि बढ्नु वा नडराइकन अगाडि बढ्नु सर्वाधिक शुभ हुन सक्ने समय छ र वृष राशिको लागि चाहिँ निकै सफल समय भएको कारणले गर्दा सर्वप्रकारका सुख सुविधा सम्पन्न हुन सक्ने देखिन्छ। तपाईँ घर गाडी किन्नको लागि पनि बिल्कुल सही समय देखिन्छ र यो विशेष गरेर मकर राशि, तुला राशि, मिथुन राशि र वृष राशिको लागि 2081 साल चैत्र महिना सबभन्दा शुभ, धनधान्यले भरिपूर्ण, आर्थिक उपलब्धि हुने, देश विदेशको यात्रा हुने, हर कामको लागि सफल हुन सक्ने देखिन्छ।